You are watching Nepal Jyoti.
नमस्कार, अनि म घनश्याम आचार्य नेपाल ज्योति अनलाइन टिभीबाट आज म प्रत्यक्ष प्रसारणमा आइरहेको छु। अनि जसले यो ठाउँमा मलाई उपस्थित अतिथि या साथी या कुनै एउटा प्रेमले मलाई यो ठाउँमा निम्त्याउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद नेपाल ज्योति अनलाइन टिभीमा। होइन, म आज बोल्न पाएकोमा एकदम गौरवान्वित छु र आज मलाई आशा लाग्छ यो सन्देश संसारमा विश्वभरि हेरिरहनुहुने एउटा आमाले अनि एउटा बुवाले, जस आमाले एउटा सन्तान जन्माएको हुन्छ उसले र जसले एउटा पिताको भूमिका निभाइरहेको हुन्छ, निर्वाह गरिरहेको हुन्छ, अनि उहाँहरूलाई म नमस्कार भन्न चाहन्छु। नमस्कारको अर्थ यो हुन्छ, नम मिन्स म र मिन्स भनेको तपाईँ, तपाईँ र म बिचको संस्कार मिलेर चाहिँ नमस्कार हुन्छ। जब सूर्य उदाउँछ खुसी दिएर हामीलाई दिनभरि राख्छ, अनि जब सूर्य अस्ताउँछ नमस्ते हुन्छ। जब हामी कसैलाई भेट्छौँ, आमालाई भेट्छौँ, बुवालाई भेट्छौँ या साथी कसैलाई भेट्छौँ, हामी नमस्कार भन्छौँ। नमस्कार भनेको तपाईँ र म बिच मिलेर बनेको संस्कार नै एउटा चाहिँ नमस्कार हो। तपाईँले मलाई थोरै दिनुहुन्छ, म तपाईँलाई थोरै दिन्छु, त्यो बिचलाई नै हामी एउटा संस्कार भन्छौँ। त्यस्तै नै आज मलाई कता कताबाट दुःख सुख जुन कुराबाट भए पनि मलाई आज एउटा आमाप्रति बुवाप्रति मात्र नभई संसारको मेरो आमालाई म सम्झेर, मेरो बुवालाई सम्झेर, मेरो हजुरबुवालाई सम्झेर, संसारको विश्वभरिको आमा बुवालाई सम्झेर आज मैले यो शब्द प्रस्तुत गर्दैछु, जुन शब्दले संसारलाई उज्यालो बनाओस्, त्यसले सूर्य जस्तै उज्यालो दियोस्, अनि जस्तो प्राकृतिकले सुन्दरता अनि जस्तो हरियाली बनाएको छ त्यस्तै बनाओस् मेरो शब्दले भन्न चाहन्छु। अनि म आज शब्दको अर्थ लगाउन चाहदिनँ, मलाई शब्दको अर्थ लगाउने म विद्वान पनि होइन। शब्दको अर्थ लगाउन त विद्वान हुनुपर्छ, शब्दको अर्थ त लगाउन म सक्दिनँ। तर एउटा म कसैको बाबु र म कसैको छोरा भएको कारणले र कसैको नाता र कसैको सम्बन्ध भएको हुनाले र म एउटा सर्वश्रेष्ठ प्राणी भएको हुनाले म आज सम्पूर्ण नेपाल ज्योति अनलाइन टिभीबाट यो भन्न चाहन्छु। नमस्कार गरेर फेरि पनि अगाडि भन्न चाहन्छु, मेरो शब्द अगाडि दोहोरिँदा तपाईँहरूलाई कस्तो लाग्छ होला मलाई थाहा छैन, तर पनि मेरो केही समय तपाईँहरू सामु चाहिँ म उपस्थित भएको छु। एउटा वृद्ध एउटा जस्तो अवस्था हुन्छ, जस्तो बाल्यकाल अवस्था हुन्छ, यौवन अवस्था हुन्छ, जुन अवस्था वृद्ध अवस्था हुन्छ, त्यो अवस्था चाहिँ कस्तो अवस्था हुन्छ भन्दा जस्तो बाल्यकाल अवस्थामा कस्तो खालको पीडा हुन्छ, हामी खुसीहरूसँग माग्छौँ, रोई रोई माग्छौँ। यौवन अवस्था हुन्छ, हामी हाँसी हाँसी रमाई रमाहरूसँग खुसी माग्छौँ अनि हामीलाई खुसी दिन्छन्। जब हामी यौवन अवस्था हुन्छ, जब भर्खरको हुन्छ, हामीलाई सबैले सेयर गर्छ। जब वृद्ध अवस्था हुन्छ, हामीलाई कसैले केही कुरा पनि सेयर गर्दैन, न दुःख सेयर गर्छ, न सुख सेयर गर्छ, न माया सेयर गर्छ, न यो संसार के छ भनेर हामीलाई चिन्छ क्या। जब म वृद्ध हुन्छ मलाई कसैले चिन्दैन। म आज यौवन छु, मेरो साथीभाइ मलाई भेट्न आउँछन्, चिया खुवाउँछन्, कफी खुवाउँछन्, माया गर्छन्, के छ भनेर सोध्छन्। जब हामी वृद्ध हुन्छौँ हामीलाई कसैले सोध्दैन। त्यो अवस्थालाई चाहिँ म आज केही कुराहरू झल्काउँदैछु तपाईँहरू सामु, अनि तपाईँहरूले हेरिरहनु भएको छ अनि मलाई अनि मेरो नेपाल ज्योति अनलाइन टिभीलाई होइन। अनि म आज नेपाल ज्योति अनलाइनलाई पनि म भित्रैबाट नमन गर्न चाहन्छु, जसले मलाई आज दुई शब्द मेरो आमाको लागि, मेरो बुवाको लागि अनि सम्पूर्ण आमा बुवाको लागि बोल्न दिनुभयो, उहाँलाई पनि कृतज्ञता गर्न चाहन्छु अनि नमन गर्न चाहन्छु। अनि त्यसरी नै मैले भन्छु, किन त वृद्ध अवस्था हुन्छ, जब आमा बाबु हाम्रो वृद्ध अवस्थाको हुनुहुन्छ त्यतिखेर किन अपहेलित हुन्छन् र किन अपहेलनाको एउटा पात्र बन्छन्, त्यो कुरालाई एउटा उजागर गर्नको लागि चाहिँ एउटा सेतो कागजमा मात्र नभई संस्कृति हराए संस्कार हराउँछ, संस्कार हराए मान्छे हराउँछ भनेर विद्वानहरूले भन्नुहुन्छ। भन्दा संस्कार यदि जीवित व्यक्तिको अवस्था नै रहँदैन भने संस्कृति नै रहँदैन। त्यही भएर जीवित व्यक्तिलाई पनि हामीले अन्त्येष्टि भएसम्म, वृद्ध भएसम्म उनीहरूको पालन पोषण गर्न यति आवश्यक छ।
किन उहाँहरूबाट चाहिँ हामीले एउटा सृष्टिको विधानहरू सिक्छौँ, सृष्टिको विचारहरू सिक्छौँ। त्यही भएर आजको अवस्थामा चाहिँ एउटा वृद्ध आमा बुवा भएपछि अपहेलित हुन्छौँ। अनि हाम्रो छोरा हुन्छ, बढेको हुन्छ, पैसा कमाउने हुन्छ, अनि बुहारी पनि राम्री सुन्दर हुन्छ, अनि हामीबिच प्रेम हुन्छ, अनि हामी चाहिँ एउटा प्रेममा, एउटा त्यो घनिष्ठतामा, वैवाहिक जीवनमा चाहिँ बाँधिएको हुन्छौँ। अनि त्यो रमाइलोले गर्दाखेरि चाहिँ हामीले कहिलेकाहीँ हाम्रो आमा बुवालाई दुःख दिन्छौँ, कहिलेकाहीँ मात्र होइन। तर आजको पुस्ता र अहिलेको पिँढीमा चाहिँ के भयो भन्दा त्यो चाहिँ घरबाट निकालिने अवस्था देखिएको छु क्या मैले। अनि मलाई रुनु मन लाग्छ, म पनि एउटै छोरा हो होइन। भनिन्छ बरमेको गुणी पुत्रो नमूर्खडा सतम्बरम एकश्चन्द्र तमोहन्ती नचतारो गडौफिस। संसारमा सूर्य एउटै छ, तर चन्द्रमा 100वटा भए पनि सूर्यले मात्रै एउटा किरण प्रकाश गर्छ। त्यही भएर छोरा हुनुपर्छ, 100वटा भन्ने छैन। एउटै पुत्र भए पनि त्यसको अन्त्येष्टिसम्म यदि राम्रो कर्म गर्छ भने त्यो एउटा पुत्र पनि एउटै सूर्य बराबर हुन्छ, चन्द्रमाभन्दा माथि हुन्छ। त्यही भएर म यति भन्न चाहन्छु, हरेक छोराहरूले, हरेक छोरीहरूले जसले जन्म दिएको छ, त्यही भएर आमा बुवालाई अपहेलना नगरौँ। आज वृद्ध आश्रममा लगेर राख्ने क्रमिक रूपहरू बढ्दैछ, वृद्ध आश्रमहरू पनि बन्दैछन् होइन। त्यो ठाउँमा लगेर एउटा अपहेलित हिसाबले, एउटा अपहेलना हिसाबले चाहिँ राख्नु भएन होइन। मैले आज कति समाजमा देखेको छु। म अस्ति भर्खर इन्डिया गएर आएको थिएँ, चण्डीगढमा गएको थिएँ, हिमाचल गएको थिएँ म। अनि त्यहाँ पनि एउटा को भन्दाखेरि त्यहाँनिर शेष अवस्थी भनेको चाहिँ अब हरिबोल राय बच्चन भनेको अभिषेक बच्चनको बुबाको साथी, उहाँ चाहिँ जो चाहिँ शेष अवस्थी, उहाँ चाहिँ एउटा कवि हुनुहुन्थ्यो, महान कवि हुनुहुन्थ्यो। म हिमाचल उहाँ चण्डीगढमा जाँदा चिन्तपूर्णी भन्ने ठाउँमा गएको थिएँ। अनि अस्ति भर्खर एक हप्ता अगाडि, अनि त्यहाँ पनि एउटा आमाले भनेको पीडा के थियो भन्दा, आमा भनेको यस्तो धारणा हुन्छ, सासू भनेको यस्तो धारणा हुन्छ, हरेक बुहारीले यो कुरा हेरोस् के। अनि त्यो सासूले के भन्नुभयो भन्दाखेरि, जब बेटा पैदा हुआ मैंने कभी, जब बहू आया मैंने कभी अच्छा नहीं खाया, और जब मेरा बेटी पैदा हुआ मैंने कभी अच्छा कपडा नहीं पहना। उसले भने मेरो जब घरमा बुहारी आई सुन्दर राम्री, तब मैले कहिले पनि मिठो खाना पाइनँ, जब मेरो घरमा छोरी जन्मी मैले कहिले पनि राम्रो कपडा लगाउन पाइनँ भनेर भन्नुभयो उहाँ आमाले। उहाँ एउटा कविको श्रीमती भएर शेष अवस्थी भनेर, अब सायद तपाईँहरू इन्डियामा बस्नुहुन्छ भने हिमाचलमा हेर्नुहोस् त्यो उहाँको पुस्तकहरू प्रकाशन भएको छ, हेर्न सक्नुहुनेछ। भन्दा एउटा सासूको पीडा हुन्छ। अनि हरेक बुहारीले यो कुरा बुझोस्, अब आउने पिँढीहरू बुहारीहरूले चाहिँ चिनोस्, माया गरोस्, सद्भाव गरोस्। पहिलाको जुन जेनेरेसनमा थियो, जस्तो संस्कार थियो, त्यो कुरालाई चेन्ज गर्नको लागि अहिलेको जेनेरेसनले चाहिँ केही कुराहरू मोटिभेसन हुनु पर्यो, माया गर्नु पर्यो। भोलि हाम्रो अवस्था के हुन्छ त? हामी वृद्ध हुँदैनौँ त? म बुढो हुँदिनँ त कहिले? मेरो यो अवस्था बाँचुन्जेल यस्तै रहन्छ त या रहँदैन? त्यस कुराको चाहिँ मूल्याङ्कन आफूले आफूलाई गर्नु पर्यो। अर्को कुरा के मूल्याङ्कन गर्नु पर्यो भने हामीलाई पनि जन्माउने एउटा भगवान छ। त्यस उपरान्त हाम्रो जीवन त कस्तो हुन्छ त? छोरा सानो छ, दुध खुवाएको छौँ, बढ्दैछ, ठुलो हुन्छ, यौवन अवस्थामा हुन्छ, विवाह गर्छ, उसले पनि हामीलाई कस्तो रेस्पेक्ट गर्छ, एउटा हामीलाई कस्तो इज्जत गर्छ, कस्तो आत्मसम्मान गर्छ। एउटा यो कुरा त छ होइन। मान्छेले भन्छन् अब सम्पत्ति भन्दा एउटा कस्तो हुन्छ नि, समृद्धि उनले सुखी राख्छ, केही नहुनेले दुखी राख्छ भन्ने कुरा हुँदैन संसारमा। तपाईँहरूले पाँच पाण्डवको नि हेर्नुभयो, उहाँको केही थिएन, तर उहाँले पनि पाल्नुभएको थियो। सतयुगमा हेर्नुहुन्छ भने पनि त्यतिखेर पनि आध्यात्मिक कुराहरू थियो, आमा बुवालाई माया गर्ने कुरा थियो, त्याग थियो। श्री रामचन्द्रले आफ्नो दरबार त्यागेको थियो, केही कुरा सबै कुरा छोडेर जङ्गलमा बास गर्नुभएको थियो होइन। आमा बुवा नहेरे पनि सम्पत्ति त्यत्रो हुँदा पनि भन्दा पनि मान्छेमा सबैभन्दा ठुलो कुरा भनेको विवेक हो। एउटा त्यो विवेक चाहिँ पशुपतिनाथले सबैलाई प्रदान गरोस्। अनि हाम्रो नेपालमा कहिले पनि यस्तो खालको म्यासेज, यस्तो खालको सन्देश नबाँडियोस् जसले एउटा आमा बुवालाई निकालियो अनि वृद्धाश्रममा धकेलियो, अपहेलित भयो, अपहेलनाको पात्र भयो आमा बुवा भनेर यस्तो समाचारहरू सन्देशहरू प्रकाशित नहोस्। हरेक छोरा छोरीहरूले आफ्नो आमा बुवाहरूलाई चाहिँ जस्तो म छु भोलि म पनि त्यस्तै हुन्छु भनेर सोचेर action to speak louder than words भनेर भन्छ। मान्छेले बोलेर मात्र हुँदैन, व्यवहारमा पनि त्यो कुरा लागू गर्नुपर्ने हुनेछ। म पनि एउटै छोरा छु होइन, तपाईँहरूसँग फेसबुकमा जोडिएको छु। अब विज्ञानको युग छ होइन, भोलि नै कतै न कतै कुनै ठाउँबाट देख्नुहुन्छ होला होइन, एउटा ताराबाट देख्नुहुन्छ होला होइन, मान्छे चन्द्रमामा पुगिसके होइन, म कहाँ लुकेर लुक्न सक्छु र म कहाँ होइन बस्न सक्छु र तपाईँहरूले पनि देख्नु होला मैले आफ्नो आमा बुवालाई कसरी कुन संस्कारमा राख्छु, कसरी पाल्छु भनेर होइन। तर पनि म आज यति भन्न चाहन्छु, म समानको युवा, म समानको साथीहरूलाई म यति भन्न चाहन्छु, तपाईँहरूको आमा बुवा हुनुहुन्छ भने तपाईँको आमा बुवाहरूलाई आफ्नो सम्मान साथ तपाईँहरूले राख्नुहोस्, स्वीकार्नुहोस्, वृद्धाश्रम नपठाउनुहोस्, तपाईँले माया गर्नुहोस्। उहाँहरूको पैतृक सम्पत्ति होला या तपाईँले आफ्नो पनि एउटा श्रम गर्नुहुन्छ होला, सानो थोरै कमाउनुहुन्छ होला। आज देशमा परिवर्तन छ, संविधान नयाँ छ, सबै कुरा छ। वृद्धहरूलाई पनि एउटा अशक्त व्यक्तिहरूलाई पनि केही कार्यक्रम योजना बजेट छ, 2-4 हजार केही भए पनि दिएको छ, दाल चावल थोरै पानी पिउनको लागि भए पनि सहयोग गरेको छ। त्यो सहयोगलाई तपाईँहरूले सपोर्ट गरेर त्यो सहयोगको साथबाट भए पनि तपाईँहरूले आमा बुवाहरूलाई, आफ्नो जन्मदाताहरूलाई अपहेलित नगरिकन आत्मसात आफ्नो एउटा ब्रह्मा विष्णु महेश्वर हो, मेरो सृष्टिकर्ता हो, मेरो जन्मदाता हो भनेर स्वीकार गरेर राख्नुहोस्। कसैलाई यो दुःख नपोख्नुहोस्, आमा बुवालाई आफ्नो साथमा राख्नुहोस्, हस्पिटलमा लगेर नछोड्नुहोस्, वृद्ध आश्रममा लगेर नराख्नुहोस् र चौबाटोमा लगेर चारजना मान्छेले यो बाउ कसको हो, यो कसको छोरा हो भनेर नचिनाउनुहोस् होइन। त्यो दिन भनेको मरेको दिन हुन्छ हाम्रो सन्तानको लागि, अनि त्यो आमा बाबुको लागि कस्तो होला। आमा बुवाले त अन्तिम समयमा पनि छोराछोरीलाई माया गर्छन् होइन, भनिन्छ नि होइन, छोराछोरीको माया हुन चाहिँ होइन बाबुआमाको सही भनेर भनिन्छ होइन, के छ त्यो उखान होइन। तर मलाई त्यति ज्ञान त भएन, तर पनि मैले यति भन्न खोजेको होइन, आमा बाबुको माया चाहिँ जहिले पनि सही नै हुन्छ कि। मेरो एउटै आमा हुनुहुन्छ, अनि मलाई आमाले हिजो पनि गाडी चढाउन आउँदा भन्नु, म तँलाई म कहाँ कहाँ जान्छस् होला, म तँलाई गाडी चढाएर आउँछु भन्नुभयो। एउटा 65 वर्ष भएको आमाले म जाबो एउटा युवा म गाडी चढेर रोकेर भने हिँडेर भए पनि 10 किलोमिटर पार गर्ने मान्छे, एउटा भनौँ न अब 10 किलोमिटर होइन, म 2-4वटा देश त हिँडेर घुम्न सक्छु, इन्डिया घुमेर जान सक्छु, तपाईँलाई थाहा छ नेपालबाट नजिक छ होइन, त्यस्तै म चाइना पनि हिँडेर जान सक्छु भने। तर पनि मेरो आमाले चाहिँ मलाई के भन्नुभयो भने म तँलाई गाडी चढाउँछु भन्नुभयो। फिल्मको दुनियाँको कथा अर्कै हुन्छ, जिन्दगीको व्यवहार अर्कै हुन्छ के। क्यामेरामा हामीलाई सुन्दर देख्छौँ, अनि अलिकति क्यामेराबाट बाहिर स्क्रिनबाट अगाडि देखेपछि हामीलाई नराम्रो कालो देखिन्छ, जस्तो रियालिटी छ त्यही देखिन्छ होइन। त्यो कुरा होला ममा पनि, तर म यति भन्छु, मलाई पनि हेर्नुहोस्, मैले आफ्नो आमा बुवालाई कस्तो गर्छु, अनि म जस्तै युवाहरूलाई अनि छोराछोरीहरूलाई र वृद्ध बुवा आमा बुवाहरूलाई यति भन्न चाहन्छु भने तपाईँहरूले कमाएको छ भने पनि तपाईँहरूसँग जे जति छ यो मुठीलाई यसरी राख्नुहोस्। यो मुठी भनेको त्यतिखेर खोल्ने कुरा हो, जतिखेर तपाईँ जन्मिनु भयो तपाईँले मुठी बाँधेर जन्मिनु भएको थियो, अनि मर्ने बेलामा एकचोटि मुठी बाँधेर मर्नुहोस्। तपाईँहरूलाई सबैलाई माया गर्छन्, सबैले पाल्छन्। यदि मुठी खोलेर हिँडिराख्नु भयो भने तपाईँलाई कसैले पनि पाल्दैन। जसरी जन्मिँदाखेरि आमाको कोखबाट गर्भाशय प्रसव पीडाबाट हामी जब जन्मिन्छौँ त्यतिखेर हाम्रो मुठी बन्द थियो, अनि त्यसरी नै वृद्ध अवस्थामा चाहिँ हरेक आमा बुवाहरूले आफ्नो सम्पत्तिहरूलाई, पैतृक सम्पत्तिहरूलाई चाहिँ जोगाएर राख्नुहोस्। अनि नराखे पनि हरेक छोराछोरीले चाहिँ आमा बुवालाई रोडमा नल्याओस्, वृद्धाश्रममा नलिएर आओस्, चारजना गाडी बदनाम नहोस्। अस्ति पनि मैले आजभन्दा जस्तो 3 महिना अगाडि तपाईँले नेपालमा पनि हेर्नुभयो होला, जसले एउटा बुवालाई चाहिँ वृद्धाश्रम राखेको थियो, अनि त्यहाँ एउटा चेली एउटा बहिनीले गएर भन्नुभयो तैँले किन बाउलाई राखिस् भन्दाखेरि भन्नुभएको थियो तेरो बदनाम नगर भनेर उहाँले उहाँलाई धम्की दिनुभएको थियो। मैले त्यो हेरेको थिएँ, हल्का क्लिप्स हेरेको थिएँ त्यो न्युज, अनि मलाई त्यस्तो लाग्यो कि त्यो कुराले गर्दा। अनि म यति भन्न चाहन्छु, आमा खुवाउने औँसी र कुसे औँसीमा बाउलाई टन्न दिएर खुसी पारेर मिठो खुवाएर हुँदैन। गुलियो भनेको गुलियो हो, तर बाउ आमा भनेको त कमिला होइन। Thank you so much you सबैलाई नमस्कार, thank you.